सेनाले हिजो जे गल्ती गर्यो, हिजो राज संस्था राजाले सेनाकै कारणले राजा छोडेको हो नि त राजगद्दी। सुन्नुहोस् है, अब सेना सच्चिएर अब हिजो हामीले गरेको त्रुटि गल्तीहरू यो देशमा राजा भएन भने देश बर्बाद हुने रहेछ भन्ने कुरा पृतनापतिहरूले रिपोर्टै बुझाइसकेका छन् अहिले प्रधान सेनापति सिग्देललाई। सुन्नुहोस् है, यो गोप्य कुरा हो। यो पत्रकार सम्मेलन मार्फत देश जर्जर अवस्थामा पुगिसकेको, देशमा कुनै पनि बेला तपाईँको भीषण आन्दोलन हुन सक्ने भन्ने निष्कर्ष निकालेको छ सेनाले। अझ पाथिभरा मुकुलुङमा त स्पष्ट रूपले आफ्नो धारणा सार्वजनिक गरिसकेको छ, जुन पहिले कहिले गरेको देखिँदैन होइन। यो अवस्थामा सेनाको समर्थन बिना, सुन्नुहोस् है, राष्ट्रिय अन्तर्राष्ट्रिय समर्थन बिना राजाले यसरी म अब राजा हुन्छु मलाई साथ दिनुहोस् भन्ने आह्वान गर्न सक्नुभयो हुन्छ होला त?
तर एमालेका नेताहरू त यो राजा पनि हामीले बनाएको हो, यो 240 वर्ष हामीले चलाउन दिएको भन्दैछन्, हो र?
होइन। त्यो पाथिभरा मुकुलुङको जग्गा स्वास्नीको नाममा 15, 16, 20 कति 30 लाखमा किनेर त्यो 40 करोडमा बेचेर यो माफियागिरी, हिजो माओवादी बनेर हाम्रै बालकृष्ण नेउपानेकोमा तपाईँको हप्ता असुली गर्न गएको हतियार बोकेर म माओवादी हुँ भनेर योगेश भट्टराईलाई भन्दैछु होइन।
योगेश भट्टराईलाई भन्नुभयो तपाईँले?
अहिले भिडियो सार्वजनिक भएको छ, उनको त्यहाँ जग्गामा थोरैमा जग्गामा किनेर त्यो जग्गालाई यो केबुल कार निर्माता के नाम रे,
चन्द्र भण्डारी, ए चन्द्र ढकाल।
चन्द्र ढकाललाई नै बेचेर त्यो माफियागिरी गरेको र त्यसकै लागि अहिले अब हिजो मैले न्युज 24 हेरिरहेको थिएँ, त्यहाँ जनता उचालेर भिडन्त गराउँदैछन् अहिले योगेश भट्टराई। जुन जिल्लाको ऊ सांसद हो, एउटै सांसद ताप्लेजुङको, त्यो जिल्लामा जनता मरिरहेछन्, गोली खाइरहेछन्, ऊ अझै लडाएर जनता मार्ने काम गरिरहेछ यो योगेश भट्टराई। अनि यस्ता हरामीहरू देशका राजालाई मैले 250 वर्ष मौका दिएँ रे, यिनीहरूका बाउले दिएको मौका राजालाई, यिनीहरूका बाउले बनाएको देश हो यो, राजालाई मौका दिए, सुरक्षाकर्मी बिना हिँडोस् न भने लुकेर हिँड्छ यिनीहरू, मुख लुकेर मास्क लगाएर तपाईँको बुझ्नुभयो नि, ओढ्ने ओढेर हिँड्छ यिनीहरू, जनताले पिटेर मार्छन् भनेर। आफ्नो जिल्ला जहाँबाट सांसद भएको छ त्यहाँ खुलेआम यो हिँडेर जान सक्दैन, जनताले चुनौती दिइरहेछन् आएर देखा भनेर।
यता राजाको विरोध गर्छन्, उता मुगलुङमा केबल कार बन्नुपर्छ भनेका छन्। भनेपछि त्यो श्रीमतीको जग्गाको भाउ बढाउनै रहेछ होइन? 30 करोड जति पुरा अरे सस्तो लिएर 10-20 लाखको जग्गा भन्ने आरोप आएको छ योगेश भट्टराईमा।
उनीहरूले आरोप लगाएको छन् नि, त्यहाँका जनताले आरोप लगाएको छन्, स्पष्ट सहित भिडियोमै र अडियोमै बोलेको यहाँ सुनिन्छ। अनि बतास बेच्न खोज्ने, नेपालको संस्कृति मास्न खोज्ने यही योगेश भट्टराई भन्ने होइन। यो अहिले केपी ओलीको सबभन्दा ठुलो हनुमान भएर निक्लिएको छ, बुझ्नुभयो नि। केपी ओलीको आशीर्वाद पाइएन भने, उसको हनुमान भइएन भने मन्त्री खान पाइँदैन, पदमा पुग्न पाइँदैन, घुस खान पाइँदैन भन्ने स्पष्ट बुझेपछि हिजो एमाले गरेको 24 राष्ट्रघात भनेको लेखेको मैले यसको लेख हेरेको छुइनँ र। अनि जता मल्कु उतै ढल्कु,
त्यो त मदन भण्डारीका शुद्ध आरोप लगाएका छन् नि कसै कसैलाई।
त्यही त मैले भन्न खोजेँ के भने यसका बाउले बनाइदिएको देश हो यो। आफूले चुनाव जितेको क्षेत्रमा गएर सुरक्षाकर्मी बिना राजा जसरी गएर हिँड्न देखाइदिन। वामदेव गौतम सुन तस्करीको नाइके, नेपालमा सुन तस्करीको आधिकारिक नाइके हो के अरे वामदेव गौतम। वामदेव गौतमले केही महिना अगाडि राजा आएपछि हामी जेल जानुपर्छ भनेर स्पष्ट बोलेका छन्। त्यही जेल जानु नपरोस् भनेर अहिले तिलमिलाएको बोलेको हो नि त होइन। केपी ओली किन बोलेको भन्दाखेरि गरी खान आएको शासन गर्न नपाउने, अब उसले फेरि नेपालको नक्सा भएको केक काटेर जन्मदिन त मनाउन नपाउने भयो नि त राजा आएपछि, त्यसको त सजाय पाउने भयो नि त यिनले होइन। 51 पाउन्डको केक काट्न नपाउने भयो, 3 करोड घडी छिनिने भयो होला यिनको, वा यिनको कम्बोडियादेखि लिएर स्विस ब्याङ्कको आधिकारिक छानबिन त अब होला नि त राजा आएपछि। अनि केपी ओलीले आफ्ना हनुमानहरू, आफ्ना भक्तहरू, आफ्ना अपराधका झुन्डहरूलाई बोल्न लगाएको हो नि त, बुझ्नु भएन।
तर कम्बोडियामा लगानी छैन भनिसके।
आजसम्म कुनै पनि डाकाले मैले डाका डालेँ भनेको छ, मैले चोरी गरेँ भनेको छ?
यो घर पनि राधिका साकीको मेहनत पसिनाले बनाएको भन्ने कुरा आइसक्यो।
कुनै पनि ब्याङ्कले तपाईँको अब उहाँ के पोजिसनमा हुनुहुन्छ पहिले त्यो खोजिदिनु पर्यो। मेरो श्रीमान निष्पक्ष हो भनेर स्पष्टीकरण अब स्वास्नीले दिनुपर्ने बेला आयो। योभन्दा लज्जित प्रधानमन्त्री कोही हुन्छ विश्वमा? उनले पटक पटक गर मैले भ्रष्टाचार गरेको छैन, मैले कम्बोडिया लगेको छैन, छानबिन गरेर दिएन त। अपराधीले छानबिन गरेर दिँदैन नि त। छानबिन गरेपछि त नेपाल प्रहरीले त तत्काल तपाईँको छानबिन गर्छ नि।
एक कचौरा दाल र एउटा रोटी खाने मान्छेले मलाई किन पैसा चाहियो भन्ने कुरा पनि छ प्रधानमन्त्रीको।
अनि सुन्नुहोस् न, हेलिकप्टरमा केक मगाएर आफ्नो त्यो ढोका र झ्याल पनि राम्रो नभएको दुई छाक खान नपाउने घरमा तपाईँको 1 क्विन्टलभन्दा ठुलो केक मगाएर हेलिकप्टरमा केक मगाएर जन्मदिन कसले मनाएको? यो केपीले मनाएको। यस्तो फटा झुट बोल्ने को पनि कुरा गर्नुहुन्छ यार राज्य, जसले दिनको 60,000को पानी खान्छ यार। अनि मैले मगेर भटमास खाएँ भनेर भनिदिएपछि जनता पत्याउने ताली बजाइदिने अनिखेरि राज्यबाट 15 करोडभन्दा बढी आफ्नो स्वास्थ्यको लागि उपचार खर्च लिएका छन् यिनले। यी अपराध
27 करोडभन्दा माथि आएको छ।
होइन, 15 करोड कम्ती कसैले त 33 करोड पनि भन्दैछ। सिङ्गो राज परिवारले 250 वर्ष इतिहास बोकेको राज परिवारले सिङ्गो 250 वर्षमा नलिएको उपचार खर्च यो एक्लैले त्योभन्दा 4 गुणा बढी खर्च गरेको छ।
तर राजाले 240 वर्षसम्म देश चुसे भन्ने आरोप छ माधव नेपालको पछिल्लो समय।
म त्यही भन्दैछु, सुन्नुहोस् न। जम्मा जम्मी राजाले तपाईँको 18 17 18 शताब्दीतिर विक्रम सम्वत त्यो 18तिर भनौँ 1800बाट नेपाल एकीकरणको सुरु गरे भने पृथ्वीनारायण शाहले है, 50 देखि 70 वर्ष त त्यो परिवारले, त्यो राज परिवारले देश एकीकरण गर्नलाई नै आफ्नो समय खर्चेको छ। जब तपाईँको वातावरण राम्रो बन्दै गयो, धेरै ठुलो जालजेल भएर 104 वर्ष राणाहरूले शासन गरेका छ। अनि 2007 सालपछि प्रजातन्त्र आयो त्रिभुवन राजाबाट, होइन, जनता र राजा मिलेर राणा फाले, प्रजातन्त्र आयो। त्यो 7 सालदेखि 15-16 सालसम्म यति ठुलो भाँडभैलो भएको छ यो देशमा, अहिलेभन्दा जर्जर अवस्था थियो त्यतिखेर। सुन्नुहोस्, त्यो सबै कुरा बुझेर तत्कालीन अवस्थामा बीपी कोइराला र राजा महेन्द्रले, विशेष गरी राजा महेन्द्रले 17देखि 19सम्म यिनीहरूले पुस 1 गते जुन कु भन्छ नि, त्यो कु होइन, सु थियो, त्यो स्वर्णिम काल थियो, त्यो स्वर्णिम युग थियो। त्यो 17देखि 2028 सालसम्म गरिएको विकास नै यो देशको कायापलट गर्ने विकास देखिन्छ राज्य। जति पनि उद्योग कारखाना, जति पनि उद्योग कारखाना, जति पनि उद्योग कारखाना, जति पनि ठुला एयरपोर्टहरू, जति पनि तपाईँको विश्वविद्यालयहरू त्यही बेलामा बनेको छ, जति पनि ठुला सडक जस्तै महेन्द्र हाइवे, कोदारी हाइवे, यो तपाईँको अर्नीको हाइवे, यी सबै कुराहरू त्यही बेला भएको छ।
तानाशाहीसँग लडेर ल्याएको भन्दैछन् माधव कुमार नेपाल।
त्यही बेलाको पूर्वाधारमा बसेर यिनीहरू अहिले मोजमस्ती गरिरहेछन्। यो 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 जुन वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र कसले बनाएको? यिनीहरूले बनाएको हो। सिंहदरबार कसले बनाएको? यिनीहरूले बनाएको हो। अहिले तपाईँको शीतल निवास जहाँ राष्ट्रपति बस्छन् त्यो कसले बनाएको? यिनीहरूले बनाएको हो। यिनीहरूले केही बनाएको छ, भएको सबै उद्योग कारखाना ध्वस्त बनाएको छ। त्यसकारण यिनीहरूको भनाइबाट ठ्याक्कै नेपाली जनताले उल्टो भन्ने बुझिसके। आज कलाकारहरू खुलेर बोल्न थाले, बुझ्नुभयो नि। अब युवाहरू खुलेर आउन थाले। त्योभन्दा पनि सबैभन्दा ठुलो के हो भने सेनाले आफ्नो हिजोको गल्ती सच्याएर अब राजा ल्याउने भइसक्यो राज्य। यो स्पष्ट सङ्केत छ। हामी भोलि नै शिवरात्रिमा सेनाले कुनै अप्रिय घटना निर्णय लिए भने अन्यथा नलिए हुन्छ। यी दलहरू, यी दलका नेताहरू कुनै पनि बेला कालकोठरीमा जान सक्ने र कुनै पनि बेला यिनीहरू तपाईँको नजरबन्द पर्न सक्ने सम्भावना प्रबल छ। किनभने अपराध यति धेरै गरेका छन् नि, यिनीहरूले जति लुकाएर पनि अपराध लुक्दैन। त्यसकारण सुन्नुहोस्, काङ्ग्रेस र एमालेको एउटा सबैभन्दा ठुलो समीकरण कहाँ मिल्छ भने जब अपराधीलाई जेल हाल्ने कुरा आउँछ, यी दुईटै पार्टीका अधिकांश नेताहरू जेल जान्छन्। त्यसकारण यिनीहरू एक हुन्छन्। अहिले भएको त्यही हो।
तर गगन थापाले त विरोध गरेका छैनन् राजाको।
उनले विरोध गरेका छैनन्, उनले चाहिँ राजनीतिक प्रतिस्पर्धात्मक विरोध गरे। के गरे भने लोकतन्त्रको ब्युटी यही हो भने। म उनलाई धन्यवाद त दिन्न, उनी सच्चेर राजाका पाउ पर्न आउन म आग्रह गर्छु। तिम्रा नेताहरूले अपराध बाहेक केही गरेनन्, देशद्रोह बाहेक केही गरेनन्, तिमी युवा छौ, अहिले पनि केही वास्तवमै केही गर्न चाहन्छौ भने, डिप्लोमेट छौ, पढे लेखेको छौ, योग्य छौ, होइन, देशभक्ति छ भने खुरुक्क राजाको देशभक्तिसँग हातमा हात काँधमा काँध मिलाउन आउनुहोस्। तपाईँको जति पनि यो गाली खाने जुन सामाजिक सञ्जालमा गाली खानुहुन्छ नि तपाईँ गालीबाट तपाईँ तालीमा फर्किनुहुन्छ, किन नेपाली जनताले माफ दिन जानेका छन्।
सामाजिक सञ्जालको गालीले त के अर्थ हुँदो रहेछ र?
तपाईँले एमसिसी
जहाँ गए पनि गगन थापा हाई हाई भन्ने नारा मात्रै छ।
हो हाई हाई त नारा छैन, गाली चाहिँ गाली नै खान्छन्, तर नाम चाहिँ उनकै छ। फेरि वास्तवमा भन्दाखेरि गाली नै सही, तर चर्चा चाहिँ गगनकै देखिन्छ। कारण किनभने उनीमाथि नेपाली जनताले आशा गरेका थिए होलान्, तर उनी एमसिसीको पक्षमा जो जसरी लागे, आज कहाँ गयो त गगनजी? तपाईँ ध्यान दिएर हेर्नुहोस् त, एमसिसी चारपाटा मुड्नुहुन्छ त। अब यी कुराहरू त जनताले उठाउँछन् नि। म बाख्राको कुरा लिएर गगनजीसँग, उनीले बाख्राको कुरा लिएर स्पष्ट स्पष्टीकरण दिइसकेको छन्, तर एमसिसीमा तपाईँले जुन एउटा अडान लिनुभएको थियो त्यो त गल्ती भयो नि त। आखिर गल्तीलाई स्वीकार्नुहोस्। तपाईँले पशुपतिनाथको दासत्व स्वीकार्दिन भन्नुहुन्थ्यो, नभन्ने कुरा किन भन्नुभएको? अनि राजा ज्ञानेन्द्रलाई गाली गर्नेमा तपाईँ पनि एउटा प्रमुख पात्र हुनुहुन्थ्यो। आज के रहेछ त?
केपी ओलीलाई गाली गर्नुहुन्थ्यो, केपी ओलीकै सँगै सहकार्य गरेर अहिले केपी ओली नै भगवान् भनेर हेर्दै हुनुहुन्छ। के रहेछ त तपाईँहरूको राजनीति? तपाईँहरूको राजनीति त जसरी पनि सत्ता र शक्तिमा पुग्ने, हालीमुहाली गर्ने अनि खाने नै रहेछ नि त, होइन त? हो, यी कुराबाट सचिनु छ भने
राजालाई बम हानेर ल्याएको व्यवस्था हो, हामी डराउँदैनौँ, किन ल्याउन दिने भन्ने कुरा छ नि त रामहरि खतिवडाको त। सुन्नु भएन हिजोको मन्तव्य?
रामहरि खतिवडा भनेको घडी काण्डवाला होइन?
आरोप छ उनीमाथि, त्यो अब काण्ड त पुष्टि छैन।
अनि घडी काण्डको चर्चा छ, आरोप पनि छ, चर्चा पनि छ, सबैलाई आरोपै छ। त अब एउटा जिम हलमा घडीसम्म तलमाथि गर्ने पात्रको शब्दलाई यति ठुलो भ्यालु
हामी डराउँछौँ, राजालाई त जनकपुरमा बम हान्ने पार्टीको नेता हुँ भन्ने कुरा आएको छ यहाँ।
होइन होइन, नडराउनु भए किन बोल्या त? राजाले के भन्नुभयो? म जिम्मेवारी लिन आउँछु, मलाई साथ दिनुहोस् भन्नुभयो जनतालाई। यति सामान्य कुरा राजाले त यिनीहरूलाई निषेध त गर्नुभएको थिएन त, कुनै दललाई निषेध गर्नुभएको छैन नि। देश जर्जर अवस्थामा पुग्यो, यो अवस्थामा पुर्याउनको लागि मैले सत्ता सुम्पेको होइन, होइन? त्यसकारण जनता हो, मलाई साथ दिनुहोस्, म राजगद्दीमा फर्किन सक्छु भन्ने सङ्केत गरेँ, आह्वान न गरेँ। यिनीहरूको कन्सर्टमा गोली तेर्साउनु लगाएर यिनीहरूलाई मृत्युदण्ड त दिएन नि त राजाले। अनि सामान्य रूपले लोकतन्त्रको नर्म्समा रहेर राजाले बोल्दाखेरि यिनीहरू किन बौलाएको त भन्दाखेरि यिनीहरूलाई डर छ, हामी जेल जानुपर्छ, हामी कालकोठरीमा बस्नुपर्छ, हामीले यो खडा गरेको अपराधहरू सबै कारबाहीमा पर्छ।
होइन यति
त्यसकारण अनि आन्दोलन कन्टिन्यू जारी छ माइतीघरमा, तपाईँहरूले देख्नुभएकै छ। युवा जमातहरू थपिने क्रम जारी छ। एउटा खुसीको कुरा के हो भने बुढापाकाहरू अहिले पनि केही, म उहिलेदेखिको काङ्ग्रेस सधैँको काङ्ग्रेस, म उहिलेदेखि एमाले सधैँको एमाले भनिराख्दाखेरि युवा जमातहरू खुलेर हिजो केही भाइ बहिनीहरू आएका थिए, के भन्दै थियो भने बुवा आमाहरू चाहिँ कुनै पार्टीमा हुनुहुन्छ तर हामी त राजा हो देश बचाऊ भनेर युवाहरू त्यसरी भर्खरको क्या 18-20 वर्ष युवाहरू समेत अब राजाको पक्षमा आएको देखियो। सामाजिक सञ्जालमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले लडाइँ तपाईँको ती गणतन्त्रको वकालत गर्नेहरू, यी नेता र अहिलेका दलहरूको वकालत गर्नेहरूलाई नयाँ नयाँ अनुहारहरूले प्रतिवाद गरिरहेछन् क्या, हामीले त्यहाँ जानु परेकै छैन।
जस्तो अब पछिल्लो समय स्वयं राजा आफै तातिसके होइन, अब जनतालाई एउटा समर्थन गर्नको निम्ति अपिल गरिसके, अब देश बचाउनको निम्ति, राष्ट्रिय एकता जोगाउनको निम्ति।
हजुर,
तर त्यो सम्बोधन पश्चात जुन हिसाबले जनता तात्नुपर्ने हो त्यति तातेको देखिएन होइन, मासै उपस्थिति भएन।
हामीले संवाद गरिराख्दाखेरि मैले बुझेँ तपाईँको कुरा, हामीले संवाद गरिराख्दाखेरि भोलि महाशिवरात्रिसम्म चाहिँ तपाईँको शिवभक्तहरू हो नि त, विशेष राजा चाहनेहरू त त्यो तयारीमा छन्। शिवरात्रिको भोलिपल्ट पर्सिपल्टबाट यो थामिन नसक्ने भिडहरू आउँछन्। राजा स्वयं अहिले हामी संवाद गरिराख्दाखेरि शक्तिपीठहरूको दर्शन गर्न गइबक्सिया छ होइन। माइतीघरको आन्दोलन तपाईँको सङ्ख्याको हिसाबले तपाईँले भनेको कुरालाई सत्यता छ, तर जति छन् तिनीहरू सबै कमिटमेन्ट गरेर आएका छन्, हेर्नुहोस् भन्नुभयो नि। अब घरबार सबै छोडेर, बुझ्नुभयो नि, अब सम्पूर्ण अहिले कामहरू छोडेर अब जसरी पनि यो आन्दोलन सफल बनाउने र आन्दोलन फेरि अब असफल हुन दिने छुट पनि हामीलाई छैन, बुझ्नुभयो नि। हामी कन्टिन्यू आन्दोलनमै छौँ र सम्पूर्ण जस्तै राजेन्द्र लिङ्गदेनहरू भयो होइन, केशरबहादुर विश्व भए अनि दुर्गा प्रसाईहरू भए, जति पनि अनिल बस्नेतहरू शिवसेना नेपालका लगायतका तमाम सङ्गठनका साथीहरूसँग के अरे अध्यक्षहरूसँग चाहिँ हामी निरन्तर समन्वयमा छौँ। उहाँहरू चाहिँ के यो आउने शनिबार चाहिँ व्यापक रूपले तयारी गर, आउने शनिबार भीषण आन्दोलन हुन्छ, सबैतिरबाट एउटा आश्वासन पाइएको छ। एकै दिन शनिबार, अब आउने शनिबार 17 गते तीन तीनटा कार्यक्रम काठमाडौँमै छ। त्यो सबै समन्वय मिलाउने जिम्मा मलाई दिएका छन् साथीहरूले। त्यो किनभने हामीले माइतीघरको निरन्तरको आन्दोलन र हामीले जुन एउटा मिडियाको क्षेत्रबाट पनि भूमिका खेलेका छौँ त्यो हेर्दाखेरि भएको छ। तपाईँको गङ्गाउबाट बाइक र्यालीसहित नारायणहिटीबाट यहाँ आउने, माइतीघर आउने, अनि माइतीघरमा नियमित कार्यक्रम गर्ने विशाल मासमा हजारौँको सहभागितामा। त्यसपछि नेवार बसन्तपुर जुन घना नेवार बस्ती रहेको छ, नेवारहरूको बस्ती रहेको छ, त्यो गली गली गरेर राष्ट्रिय झन्डासहित राजा हो देश बचाउको एउटा जागरण अभियान चाल्ने एकै दिनको त्यो कार्यक्रम हामीले राखेका छौँ।
त्यो मान्छेको उपस्थिति हेर्दा अझै पनि नेपाली जनताको चाहना पुरानै दलप्रति पो छ कि भन्ने एउटा शङ्का उब्जिएन?
होइन, तपाईँले केही नयाँ गर्नुपर्छ, रगत बगाउनुपर्छ, अनि मात्रै जनताहरू आउँछन्। वा हामी विरुद्ध प्रतिकारमा यदि नेताहरू सडकमै आउन थालेपछि त्यसको प्रतिकारमा चाहिँ जनताले जवाब दिएका छन् यिनीहरूलाई। जस्तै बल्खु आन्दोलनताका एमाले हामीलाई प्रतिकार गर्न खोजेको थियो, एमालेलाई त त्यहाँ सकाइदियो नि त होइन, हामीले नै लखेटेको हो नि त त्यहाँबाट युवा सङ्घ भन्नेलाई होइन। अब अहिले यिनीहरू छैनन्, यिनीहरू डराएर सुटुकदुम भन्छ क्या हाम्रो तराईतिर, बुझ्नुभयो नि। त्यस्तो छ, संसदभित्र बाहेक कहीँ पनि गएर आफ्नो नेता कार्यकर्ताको अगाडि मात्रै बोल्न सकेका छन्, बाहिर यिनीहरू खुलेर राजाको सम्बोधनको विरोध गरेका छैनन् यिनीहरू।
गरिसके नि, सबै विरोधमा उत्रिसके। तपाईँको पुराना दलका शीर्ष नेताहरू सबै उत्रिसके नि, माधव नेपाल, बाबुराम भट्टराईदेखि यता तपाईँको गोकुल बास्कोटादेखि सबै विरोध गरिरहेछन्।
होइन, यो कुकुर भुकाइ हो। जस्तै हात्ती तपाईँको एउटा सहरमा वा गाउँमा हिँडेपछि कुकुर धेरै भुक्छन्, यो कुकुर भुकाइ हो, किनभने कुकुरले आफ्नो गलीमा आफ्ना हरू बिचमा भुकेको हो नि त, त्यो लड्न आएको होइन, जुत्न आएको होइन, तिनीहरू भुकेको मात्रै हो। किनभने संसदभित्र यिनीहरू सुरक्षित हुन्छ त्यहाँ बोले, र आफ्ना आधिकारिक कार्यक्रम जहाँ चाहिँ आफ्ना झोले झाम्टेहरू हनुमाने हुकेहरू रहेको ठाउँमा सामान्य विरोध गरेका हुन्, प्रतिकारमा उत्रिन सकेका छैनन्। त्यो प्रतिकारमा उत्रिन चुनौती दिन्छु म यिनीहरूलाई।
अब त सम्झिने पानी छम्किनेसम्म भन्न भ्याइसके राजा आउने कुरा त।
हो, त्यही त भन्दैछु त, आफ्ना झुन्ड अपराधीको झुन्ड बिचमा बसेर बोलिरहेछन्, त्यो मिडियाबाजी गरिरहेछन्, यो यिनीहरूको सातो गएर बोलेको हुन् राज्य। जस्तै पोहोर परारको हाम्रो आन्दोलनमा यिनीहरू सतहमै आएर लडाइँ लडेका थिए नि, त्यहाँ पराजित भइसके। एउटा दुर्गा प्रसाईले लखेटेको ठोकेको एमाले राजासँग जुझ्न सक्ला भने तपाईँ कल्पना गर्नुहोस् न। अनि अबको लडाइँ भनेको त यिनीहरूको राजासँग हो नि त, अनि यिनीहरूले बुझेको छैन, अनि सेना चुप लाएर बस्छ। सेनाको परमाधिपति को हो त? नेपाली सेना जो हामी शाही नेपाली सेना भन्छौँ, उसको परमाधिपति को हो त?
अहिले त नेपाल सरकारको सेना होला नि, नेपाली सेना सरकारको अङ्ग होइन र।
होइन, उसको परमाधिपति अहिले पनि नेपालको राजा हो। सुन्नुहोस् न, अहिले पनि राजा नै हो। र राजाको कुनै पनि भ्रमणमा भिजुअल तपाईँले देख्नुहुन्न, तपाईँलाई थाहा हुँदैन, तर सुरक्षा व्यवस्था सबै सेनाले निभाइरहेको हुन्छ। त्यो मैले प्रत्यक्ष तपाईँको फागुन 1 गतेको कार्यक्रममा झापामा देखेको छु, बुझ्नुभयो नि। गोप्य टिम आउने र सारा सुरक्षा व्यवस्था हेर्ने सबै सन्नाटा छाउँछ भने, बुझ्नुभयो नि। जस्तै अहिले पनि राजालाई स्पष्ट रूपले सुरक्षा दिने भनेको प्रमुख कमान्ड सेनाकै छ।
नेपाल सरकारको अनुमति बिना नेपाली सेना राजालाई सुरक्षा दिन गोप्य रूपमा हिँडिरहेछ त्यसो भए।
मजाले त्यो हिँडिरहेको छ। परमाधिपति तपाईँले डमरू र त्यो त्रिशूल के को चिन्ह हो त, प्रतीक हो त? हामी चाहिँ अब नबोली हुँदैन भनेर बोले हो नि त।
होइन, यति शालीनताका साथ राजाले एउटा अभिव्यक्ति दिँदै गर्दा यस्तो अतालिन्छन्, यस्तो अतालिन्छन् यिनीहरू भने यिनीहरूकै शब्द सापटी लिएर मन्तव्य दिए भने के होला त्यो माहौल भन्ने कुरा पनि छ।
अनि राजाले यिनीहरूको शब्द सापटी लिँदैनन्, किनभने यिनीहरू जस्तो घटिया, तुच्छ, तल्लो स्तरको होइन, चोर, डाका, माफिया, देशद्रोह, त्यो परिवारलाई त्यो आउँदै आउँदैन क्या, बुझ्नुभयो? ठग्ने कुरा त्यो परिवारलाई आउँदै आउँदैन। त्यो न यिनीहरूको त्यो शिक्षामा त्यो छ, न परवरिस भन्छ नि म त्यो छ, न यो परिवारको त्यो अस्तित्व जुन भन्छ नि विश्वमा तपाईँको जम्मा दुईवटा परिवारलाई सबभन्दा उच्च फ्यामिलीमा राखिन्छ क्या राज्य, त्यो भनेको बेलायती राजा रानी राजपरिवार र नेपालको राजपरिवार होइन। यो दुईवटा परिवारमा त्यो लेभलको तल्लो स्तरमा गिरेर कसैसँग संवाद गर्ने वा कसैको विरोध प्रतिवाद गर्ने त्यो शिक्षामै हुँदैन क्या उनीहरूको, त्यो जिनले त्यो रगतले नै दिँदैन उनीहरूलाई। उनीहरूले बोलेका यस्ता कुराहरूले नै यति ठुलो प्रभाव पार्छ भने किन तल्लो स्तरमा रहेर टिका टिप्पणी गर्नु पर्यो त? परेन नि त, बुझ्नुभयो नि।
अब जस्तो नेपालको राजनीति एउटा भूधरातलीय राजनीति, भौगोलिक घेराबन्दीको राजनीति पनि छ, जस्तो दक्षिण र उत्तर शक्तिशाली देशदेखि अब उता अमेरिकाको पनि ठाडो हस्तक्षेप भनिएको छ। यो भारतीय कम्युनिस्ट पार्टीका नेताले पनि मोदीको पहलमा नेपालमा अब राज संस्था फिर्काउने एउटा ग्रान्ड डिजाइन बन्दैछ भन्ने कुरा छ। के यसमा सत्यता हो? मोदीकै पहलमा हो नेपालमा राज संस्था फिर्काउने?
राजतन्त्रलाई पुनर्स्थापना गराउन लागि परेको भारतीय कम्युनिस्ट मार्क्सवादी पार्टीका नेता जोगेन्द्र शर्माको खुलासा।
म तपाईँलाई यहाँ देखाउँछु, यो देखाएँ ल।
भारतको नरेन्द्र मोदी सरकारले नेपाललाई हिन्दू राष्ट्र र राजतन्त्रलाई पुनर्स्थापना गराउन लागि परेको भारतीय कम्युनिस्ट मार्क्सवादी पार्टीका नेता जोगेन्द्र शर्माको खुलासा।
हिजो गरेको गल्ती सुधारेर भारत पनि नेपालमा राज संस्था स्थापना गराउन चाहन्छ भने यो स्वागत योग्य छ, सुन्नुहोस्। तर कुनै शर्त बेगर है, जस्तै दिल्ली 12 बुँदे सम्झौताले त नेताहरूलाई धेरै कुराहरूमा उनीहरूले यो देशलाई बर्बाद बनाउने शर्तमा गराएको थियो होला, तर राजालाई अब गर्ने समर्थनमा चाहिँ कुनै शर्त बिना चाइनाले त चिठी काटेर बोलाइसकेको छ। चाइनाले त अहिलेसम्म अहिले पनि नेपालमा राजा नै छ भन्ने कुरा भन्ने गरेको छ। र चाइनिज प्रधानमन्त्रीले तपाईँको तेरो देशको सबैभन्दा असल कम्युनिस्ट त त्यो राजपरिवार नै हो भनेर भनेको कुरा त सर्वविदितै छ। अब अमेरिकामा डोनाल्ड ट्रम्प आइसकेपछि जुन किसिमले उसका त्यो तपाईँको यो देश विरुद्ध गरिएको लगानी जुन उसले रोकेको छ नि, धर्मान्तरणको लागि त यो खुलामा आइसक्यो नि, तपाईँको सङ्घीयता नै तपाईँको ठगी हो भनिदिइसक्यो नेपालमा डोनाल्ड ट्रम्पले। त्यस कारणले रसिया, अमेरिका, भारत, चीन यी शक्तिहरू नेपालमा राज संस्थाप्रति सकारात्मक भएको निकै नै यो एउटा सुखद समाचार हो, सन्देश हो। हस्तक्षेप रहितको समर्थनको हामी स्वागत गर्छौँ। हस्तक्षेप सहितको फेरि यो आगमन हो भने नेपालको राज संस्थाले यो स्वीकार्दैन, स्वीकारेको पहिले नै तपाईँको राज संस्था हट्ने थिएन। त्यसकारण यसपालि चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय जुन माहौल बनेको छ यो स्वागतयोग्य छ। नेपालमा पनि सेना, फेरि नेपाली सेना जुन अब शाही नेपाली सेना बन्न तयार भएको छ, त्यो पनि एकदमै ठुलो सकारात्मक कुराहरू छन्। र महाराजको त्यो जुन सम्बोधनले स्पष्ट रूपले त्यो यो हेर्नु नि, यो ग्रिन सिंहले यस्तो औँलो देखाएको छन्, यो भनेको अब म राजा हुँदैछु है भन्न खोजेको नि त। यी सबै कुराले चाहिँ हामी उत्साहित छौँ। हाम्रो आन्दोलन जारी छ। हामी सकेसम्म आन्दोलित भएर 3 करोड जनताले जुरुक्कै बोकेर, 3 करोड जनताले जुरुक्कै बोकेर राजालाई राजगद्दीमा राखेर श्रीपेच लगाएर अनि राजदण्ड बोकाएर नेपालको शासनको बागडोर सुम्पिनेछन् भन्ने विश्वासका साथ आन्दोलित छौँ र हाम्रो आन्दोलन जारी छ।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।